नमस्कार, स्वर्णिम शुभ प्रभात। यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। यतिखेर तपाईँ हेर्दै हुनुहुन्छ osnepal.com र osnepal.com को हरेक बिहानीको प्रस्तुति आजको राशिफल स्वर्णिम प्रभातको यो बसाइमा फेरि पनि एकपटक नेपालकै सुन्दर नगरी झापाको दमकबाट तपाईँकी प्रजिताको न्यानो न्यानो अभिवादन। यो चिसो चिसो मौसममा, झापाको मौसम एकदम चिसो छ, चिसो लागेपछि मलाई एकदम घाँटीमा प्रब्लम भइहाल्छ, घाँटी दुख्न थालिहाल्छ। यता बाहिर हेर्नुहोस् त कति धेरै कुहिरो लागेको छ, हो देख्नुभयो नि होइन, एकदम चिसो छ बाहिर, मजाले कुहिरो लागिरहेको छ। र यो चिसो मौसममा यहाँहरूको राशिफलको सङ्केत र सम्भावना बोकेर म आएको छु। आफ्नो स्वास्थ्य ख्याल गर्नुहोला, तपाईँकोतिर के कस्तो छ कुनै मौसम है। र आजको दिन, आजको घडी र पलामा हजुरको दिन शुभ शुभ रहोस्, सुखद सुखद रहोस्। मेरो तर्फबाट धेरै धेरै शुभकामना छ। हामीले सानोमा बिरबल अकबरको कहानी पढेका थियौँ है। कति क्लासमा मैले बिर्सेँ, तपाईँलाई थाहा छ कति क्लासमा हो? मलाई ठ्याक्कै याद भएन कति कक्षामा हो, 4-5 मा त्यस्तै कतिमा होला। अकबर बिरबलको कथा, मूर्ख अकबर भनेर चाहिँ रहेको थियो। त्यहाँ कतिवटा स्टोरीहरू रहेका थिए, तर त्यो स्टोरीको गहिराइसम्म हामी, ती कथाको गहिराइसम्म हामी बुझ्न चाहिँ सकेनौँ जस्तो लाग्छ मलाई। यस्तै यस्तै एउटा सानो कहानी रहेको छ, म यहाँलाई सुनाउँदैछु। एउटा एकदमै धनी व्यक्ति रहेछ, करोडपति। करोडपति के भन्नु, अहिले त नेपालमा लखपति करोडपति यस्ता व्यक्ति त जनता मात्रै हुन्छन्। जनता त अझै भूकम्पपति हुन्छन् होइन, पीडित हुन्छन्, बाढी पहिरोपति हुन्छन्, अनि लखपतिसम्म हुन्छन्, अनि करोडपति नेताहरू पनि खासै देखिन छोडिसक्यो क्या अब त, अरबपति यस्तो हुन थालिसकेको छ। एउटा त्यस्तै धनाढ्य व्यक्ति रहेछ है। अनि धनाढ्य व्यक्ति त्यो चाहिँ एकदम जति सम्पत्ति भए पनि पीर व्यथाले भरिएको मान्छे रहेछ। बडो चिन्ता हुँदो रहेछ, केही गरो समस्याको समाधान देख्दैन होइन। सम्पत्ति टन्नै छ, तर त्यो सम्पत्तिले उसले कहिले पनि खुसी हुन सकेको रहेन रहेछ। र एक दिन ऊ मन्दिर गएछ, मन्दिर भन्दा एकजना ऋषिको कुटीमा गएछ। अनि त्यहाँ गएर ऋषिजीलाई भनेछ, मसँग धेरै सम्पत्ति छ, मसँग नपुग्दो केही छैन, तर पनि म कहिले पनि खुसी हुन सकिनँ गुरुदेव, मलाई खुसी हुनको लागि सिकाइदिनुहोस्, मलाई यो पीर व्यथाबाट चाहिँ हटाइदिनुहोस्, म के गरौँ? उसले गुरु समक्ष बिन्ती बिसाएछ। अनि गुरुदेवले भनेछन्, आज मेरो काम छ, भोलि बिहान आऊ न तिमी है, भोलि बिहान आऊ, भोलि बिहान तिम्रो समस्याको समाधान म केही हुन्छ सोचेर गरौँला भनेर भनेछन्। अनि त्यो व्यक्ति घर गएछ, कहिले गुरुको कुटीमा जानुभएछ। भोलिपल्ट बिहानै उठेर गुरुको कुटीमा गएछ होइन। कुटीमा जाँदाखेरि ऊ सानोमा हामीले त्यो अकबर र बिरबलको कथा सुने जस्तै चाहिँ बाहिर केही खोजेको खोजे खोजेको खोजे रहेछ। अनि के हरायो गुरुदेव, के खोज्नु भएको भन्दाखेरि औँठी हरायो मेरो, औँठी हराएर खोजिरहेको छु भनेर उसले भनेछ। अनि खोजेछ उसले पनि, खोइ धुई पत्ता लाएर 1 घन्टा 1.5 घन्टा खोजेछ, काहीँ भेटाउन सकेनन्। अनि कहाँनिर खसेको थियो त उसले सोध्यो। खस्न त भित्र कुटीमा खसेको थियो, तर त्यहाँ साह्रै अँधेरो छ, अनि त्यही भएर म यहाँ बाहिर उज्यालोमा खोज्न आएको, भेटिन्छ कि भनेर। त्यसपछि त्यो धनाढ्य हाँसेछ मजाले, कस्तो मूर्ख मान्छे तपाईँ, अब औँठी हराएको भित्र यहाँ खोज्दाखेरि कहीँ भेटिन्छ? अनि गुरु मुस्कुराउँदै भनेछन्, हो तिमीलाई मैले सिकाउन खोजेको कुरै यही हो, खुसी तिमी भित्र छ, तिमी मसँग खोज्न आइरहेको छौ, बाहिर खोज्न आइरहेको छौ। तपाईँलाई पनि मैले भन्न खोजेको यही हो, खुसी तपाईँ भित्र छ, सुख तपाईँ भित्र छ, तपाईँ बाहिरी दुनियाँमा खोज्नुहुन्छ। हामी बाहिरी संसारमा खुसी पाउने आशामा दौडेका दौडे, भागेका भागै गर्छौँ, जति पाउँछौँ कहिल्यै खुसी हुँदैनौँ। मान्छे थाहा छ त्यो साह्रै नराम्रो व्यक्ति अरे नि। मान्छे असफल हुनुको कारण चाहिँ धेरै रहेका छन् क्या, मान्छे खुसी हुन नसक्नुको, अरूको प्रगतिमा जलन गर्ने मान्छे होइन, साह्रै दुखी हुन्छ। अरूले के गर्यो कसो गर्यो त्यसको पछि कहिले नलाग्नुहोस्। म के गर्छु उबाट सिक्नुहोस् न, कसैले प्रगति गर्छ भने ऊ पनि म पनि ऊ जस्तै प्रगति गर्न सक्छु, कसरी गरेछ भनेर दुई चारवटा कुरा सिक्नुहोस् न ऊबाट। जल्नु चाहिँ किन होइन? त्यही भएर खुसी तपाईँ भित्र छ। हाम्रा सुन्दर आँखा छन्, म हरेक दिन भन्ने गर्छु तपाईँलाई, पैसाले धन सम्पत्ति बडो किन्न सकिन्छ, घर बङ्गला किन्न सकिन्छ, तर एउटा आत्मीयता मिसिएको घर किन्ने प्रयास गर्नुहोस्, तपाईँ कहीँ पाउनुहुन्न पैसाले किन्नको लागि। किताबका थाक थाक किन्न पाउनुहुन्छ होला, किताब किनेर के गर्नु, ज्ञान त तपाईँले कहिले किन्न पाउनुहुन्न। तपाईँसँग ज्ञान भयो भने तपाईँ संसारको कुनै पनि कुनामा बसेर जीवनलाई व्यतीत गर्न सक्नुहुन्छ। जस्तै ममा मैले आफैलाई भने अलिकति बोल्ने कला होला, हैन? यो त मेरो ज्ञान हो नि। म गाह्रो होस् साह्रो होस् जीवनमा म एक्लो हुँ, जहाँ पुगेर पनि मैले यसलाई प्रयोग गर्न सक्छु। धेरै रेडियोमा टेलिभिजनमा म काम गर्न सक्छु, हो कि होइन भन्नुहोस् त? यसलाई त कसैले खोसेर कहीँ लान सक्दैन, मसँगै जान्छ जहाँ जान्छ। तपाईँले पनि किताब किन्न सक्नुहुन्छ, ज्ञान किन्न सक्नुहुन्छ, ज्ञान किन्न सक्नुहुन्न पैसाले। महल किन्न सक्नुहुन्छ तर घर किन्न सक्नुहुन्न त्यो पैसाले, हैन? परिवार किन्न सक्नुहुन्न, खुसी किन्न सकिँदैन पैसाले। सारा जीवनको खुसीको समुद्र हामी भित्र छ, बस हामी त्यसलाई प्रयोग नै गर्दैनौँ। साह्रै भएको छ कोही परिवारको व्यक्ति, कत्ता करोड करोडपतिका व्यक्तिहरू, अरब अरबपतिका छोराछोरीहरू पनि त मृत्यु वरण गरिरहेका छन्। खुन त किनेर ल्याउन सकिन्छ तर जीवन किन्न सकिँदैन पैसाले। त्यसैले हजुरसँग जे छ त्यसमा सन्तुष्ट हुनुहोस्, खुसी हुने प्रयास गर्नुहोस्, आफूभित्र खुसी खोज्नुहोस्। जो मान्छे सकारात्मक सोच भएको हुन्छ, खुसी आफूभित्र खोज्ने प्रयास गर्छ, त्यो मान्छे कहिले पनि दुखी हुन्छ जस्तो मलाई लाग्दैन। हामी स्वयंप्रति भन्दा अरूप्रति बडो चासो राख्छौँ। मैले पहिले भनेको थिएँ, जति सजगता तपाईँ अरूतिर अपनाउनुहुन्छ त्यति आफूतिर अपनाउनुहोस् न, स्वयंप्रति अपनाउनुहोस् न। आफ्नो मनलाई, विचारलाई, भावलाई, स्वभावलाई, कार्यलाई जागरुक हुने कार्यमा लगाउनु न, सर्वथा कल्याण हुन्छ तपाईँ हाम्रो। कसैले प्रगति गर्छ, कसरी प्रगति गर्यो, दुई चारवटा कुरा सिक्नुहोस्, तर किन प्रगति गर्यो त्यतातिर नजानुहोस्, तपाईँलाई नै दुखी बनाउँछ त्यो कुराले। ओहो, डिप्रेसनको शिकार किन भइरहेका छन्? 80% व्यक्ति झन्डै होला नि ल डिप्रेसनको शिकार। सानो न सानो रोगले त दबाई खाने नहोला नि, सानो न सानो चिन्ताले सताएका त सबैलाई छ। जगत कल्याणका लागि मैले अस्ति नै पनि भनेको थिएँ, सुधारक बन्नुभन्दा पहिले साधक बन्नु पर्यो। सुरुमा साधक बन अनि मात्र तिमी सुधारक बन्न सक्छौ। जसरी वृक्षको परिणाम हो छाया, वृक्ष भएन छाया रहन्छ, तपाई भए तपाईको साधना भए मात्रै तपाई रहनुहुन्छ। त्यसैले साधक बन्यौ भने मात्र सुधारक बन्न सक्छौ। सुधार त स्वत नै घटित हुन्छ। आफ्नो जीवनलाई हाँसी खुसी विलम्ब नगरिकन व्यतीत गर्नुहोस्। यहाँलाई मेरो शुभकामना। अब राशिफलतर्फ लागौँ है त। आजको तिथि र मितिको बारेमा यहाँलाई म जानकारी गराउँदैछु। आज रहेको छ ज्योतिष दुर्गा प्रसाद भण्डारीले ओएस नेपालको लागि हजुरकै ग्रह गोचरलाई हेरेर तयार पार्नु भएको छ आजको राशिफल। आज रहेको छ विक्रम सम्वत 2073 साल माघ महिनाको 18 गते मंगलबार। आज इसी सम्मत सन् 2017 जनवरी महिनाको 31 तारिक, नेपाल सम्मत 1937 सौम नाम सत्सवर उत्तरायण शिशिर ऋतु श्री साके 1938 माघ शुक्ल पक्षको तिथि रहेको छ चतुर्थी। आजको दिन, आजको घडी र पलामा हजुरको राशिले के कस्तो संकेत र सम्भावना बोकेर ल्याएको छ, हजुरकै ग्रह गोचरलाई हेरेर चाहिँ तयार पारिएको हजुरको राशिफल। आज तिलकुन्द चौथी पनि भनिन्छ है, मंगल चौथी व्रत लिने दिन पनि रहेको छ। आजबाट मंगलबारको व्रत कसैलाई लिन मन छ भने आजबाट थालनी पनि गर्न सक्नुहुन्छ। पहिलो राशि मेष राशि। आज समस्या तथा चुनौतीहरूको सामना गर्नुपर्दा मानसिक तनाव बढ्नेछ। प्रतिस्पर्धीहरू हरेक क्षेत्रमा हावी हुने हुनाले समयमा काम सकाउन मुस्किल पर्नेछ। अध्ययन तथा अनुसन्धानको क्षेत्र कमजोर हुने हुनाले तपाईको कमजोरीको अरूले फाइदा उठाउन सक्छन्। माया, प्रेम तथा पति पत्नी बीच अरूको नकारात्मक टीका टिप्पणीले अविश्वास पैदा हुनेछ, ख्याल गर्नुहोला। आर्थिक रूपमा सबल हुनका लागि चालिएका कदमहरू कमजोर रहने हुनाले मानसिक तनाव बढ्नेछ। बेलुकी पख लामो दूरीको वैदेशिक यात्राको तय हुनेछ। 1 र 4 शुभ अङ्क, पूर्व दिशा शुभ दिशा, कफी रङ शुभ रङ। कार्यसिद्धिका लागि ओम गजाननाय नमः मन्त्रको जप गर्नुहोस्। हजुरको लागि आजको दिन राम्रो हुनेछ। दोस्रो राशि वृष राशि। वृष राशि व्यापारिक कुल घरानाका व्यक्तिसँगको भेटघाटले नयाँ काम गर्ने जोस जाँगर बढेर आउनेछ। थोरै मेहनतबाट प्रशस्त लाभ लिने समय रहेको छ। बुबा तथा बुबा सरहका व्यक्तिबाट भरपूर सहयोग यहाँलाई प्राप्त हुनेछ भने आजको दिन विद्या तथा वाद विवाद प्रतियोगितामा प्रतियोगीहरूलाई हराउँदै अगाडि बढ्न तपाईँ सक्षम हुनुहुनेछ। नीति निर्माण तहमा तपाईँको सहभागिताले महत्वपूर्ण भूमिका निर्वाह गर्नेछ। सबैको मन जित्दै प्रभुत्व जमाउन सक्नुहुनेछ। मान सम्मान तथा इज्जत प्रतिष्ठामा वृद्धि भएर जानेछ। नयाँ काम पाउने तथा कामको बढुवा हुने योग रहेको छ आजको दिन। शुभ अङ्क 3 र 5, शुभ दिशा पश्चिम, शुभ रङ रहेको छ आज हजुरको लागि सेतो। कार्यसिद्धिका लागि यहाँले ओम चित्रगुप्ताय नमः मन्त्रको जप गर्नुहोस्, हजुरको लागि राम्रो हुनेछ।
तेस्रो राशि मिथुन राशि। आज पदीय दायित्व बढ्नेछ मिथुन राशि। निर्णय क्षमताको विकास हुनेछ। प्रशासनिक क्षेत्रमा तपाईँको वर्चस्व कायम रहनेछ। उच्च पदस्थ व्यक्तित्वसँगको भेटघाट हुने तथा मान सम्मान तथा इज्जत प्रतिष्ठा बढेर जानेछ। लामो दूरीको धार्मिक तथा शैक्षिक यात्राको प्रशस्त सम्भावना रहेको छ। आत्मीय मित्र तथा शुभचिन्तकहरूको साथ पाइने हुनाले जस्तोसुकै चुनौतीको सामना गर्न सहज हुनेछ। टाढिएका मित्रहरूसँगको भेटघाटले मन प्रसन्न रहनेछ। व्यापार व्यवसायमा बढोत्तरी भई प्रशस्त आम्दानी हुन सक्छ। आजको दिन 3 र 7 शुभ अङ्क, शुभ दिशा दक्षिण, हरियो रङ शुभ रङ। कार्यसिद्धिका लागि ओम देव माताय नमः मन्त्रको जप गर्नुहोस्, हजुरको लागि राम्रो हुनेछ। चौथो राशि कर्कट राशि। आज शिक्षित तथा बौद्धिक व्यक्तित्वसँगको सहभागी भई आफ्नो गति र प्रस्तुति पस्कने अवसर प्राप्त हुनेछ। पढाइ लेखाइमा भने जस्तै नतिजा हात लाग्नेछ कर्कट राशि। आज परिवार तथा सन्तानको माध्यमबाट काम बढ्नेछ। व्यापार व्यवसायमा लगानी बढाउँदा राम्रो प्रतिफल प्राप्त हुनेछ। आकस्मिक लाभ हुने तथा बाधा अवरोधहरू स्वतः हटेर जानेछन्। माया प्रेममा सामिप्यता बढेर जानुका साथै भौतिक सम्पत्ति तथा सवारी साधन प्राप्तिको योग रहेको छ कर्कट राशिलाई। बेलुकी पख धार्मिक अनुष्ठानतिरको यात्रा गरी टीका तथा प्रसाद ग्रहण गर्ने अवसर प्राप्त होला। 4 र 8 शुभ अङ्क, दक्षिण दिशा शुभ दिशा। आजको दिन सेतो रङ शुभ रङ। कार्यसिद्धिका लागि ओम सर्वविद्याय नमः मन्त्रको जप गर्नुहोस्, हजुरको लागि राम्रो हुनेछ। सिंह राशि अबको क्रममा। सिंह राशि महिला मित्रसँग गरिने कुनै पनि व्यापार तथा आर्थिक व्यवस्थापनका लागि गरिने कारोबारहरू फस्टाएर जानेछन्। साझेदारी व्यवसायबाट प्रशस्त नाफा कमाउन सकिनेछ। पारिवारिक तथा व्यावसायिक यात्राको क्रममा विभिन्न ठाउँ तथा दृश्यहरूको अवलोकन गर्ने अवसर प्राप्त हुनेछ। प्रेम गर्ने जोडीहरूको लामो समयसँगै बसेर भलाकुसारी गर्न सक्नेछन्। विद्या तथा प्रतिस्पर्धामा अरूलाई पछाडि पारिनेछ। आजको दिन साथीभाइ तथा आफन्तबाट उत्साहजनक सहयोग प्राप्त हुनेछ। वैवाहिक तथा माङ्गलिक कार्यमा सहभागी भई विभिन्न परिकारको स्वाद दिँदै दिन कटाउन सकिनेछ। आज 5 र 9 शुभ अङ्क, शुभ दिशा दक्षिण, रातो रङ शुभ रङ। कार्यसिद्धिका लागि ओम घोर रूपाय नमः मन्त्रको जप गर्नुहोला, हजुरको लागि राम्रो हुनेछ। कन्या राशि अबको क्रममा। विद्या तथा प्रतिस्पर्धामा प्रतिस्पर्धीहरूलाई सजिलै हराउन सकिनेछ। शत्रु परास्त हुनेछन् तथा न्यायालयबाट हुने न्यायिक सम्पादन तपाईँको पक्षमा हुनेछन्। व्यापार व्यवसायमा प्रशस्त नाफा कमाउन सकिनेछ। माया प्रेम तथा पति पत्नी बीच विश्वासको वातावरण मजबुत भएर जानेछ। पुरानो लेनदेन सम्बन्धी कारोबारहरू सल्टिनेछ भने सङ्कट व्यवस्थापनका लागि चालिएका कदमहरू सकारात्मक नतिजा आउनेछ। आज कामहरू समयमा सम्पन्न हुने हुनाले तपाईँको दैनिकी फेरिनेछ। शुभ अङ्क 6 र 9, शुभ दिशा पश्चिम, शुभ रङ निलो रहेको छ। आजको लागि कार्यसिद्धि मन्त्र हाम्रो तपाईँ कन्या राशिको लागि हाम्रो गुरुदेवले लेख्नै बिर्सिनु भएछ। अर्को राशि रहेको छ तुला राशि। धेरैले बयान गरिरहनु भएको छ, धन्यवाद है यहाँहरूको म्यासेजको लागि र धेरै धेरै धन्यवाद यहाँहरू सम्पूर्णलाई पनि मेरो धेरै धेरै माया छ। तुला राशितर्फ हामी लाग्दैछौँ। तुला राशि स्वास्थ्य सम्बन्धी समस्या आउने हुँदा दैनिक कामकाज गर्न गाह्रो महसुस हुनेछ। व्यापार व्यवसायमा लगानी गर्ने वातावरण बन्ने भए पनि सोचे जस्तो आम्दानी गर्न निकै समय खर्चिनु पर्नेछ। पढाइ लेखाइमा आफ्नो फितलो उपस्थितिले गर्दा अरूभन्दा पछि परिने सम्भावना रहेको छ। प्रेम प्रसङ्गमा खटपट आउने तथा आफूले मन पराएको मानिस अरूसँग देख्दा मन कुटुक्क खानेछ, जलन पैदा हुनेछ। सन्तान तथा छोराछोरीले तपाईँको काममा आंशिक सहयोग गर्नेछन्। बौद्धिक कार्यमा आज सहभागी भई आफ्नो क्षमता प्रदर्शन गर्ने अवसर प्राप्त हुनेछ भने सोचे जस्तो पारिश्रमिक नपाउँदा मन खिन्न हुनेछ। आजको दिन शुभ अङ्क 1 र 8, शुभ दिशा पश्चिम, सेतो रङ शुभ रङ। कार्यसिद्धिका लागि ओम जट्टाधराय नमः मन्त्रको जप गर्नुहोस्, हजुरको लागि राम्रो हुनेछ। वृश्चिक राशि अबको क्रममा। वृश्चिक राशि कृषि सहकारी तथा पशुपालन व्यवसायलाई आधुनिकीकरण गरी प्रशस्त नाफा कमाउन सक्नुहुनेछ। राजनीति तथा समाजसेवामा जनताको गतिलो समर्थन यहाँलाई प्राप्त हुनेछ। संगठन विस्तारको जिम्मेवारी वहन गर्नुपर्नेछ। छिटो छरितो काम गर्ने बानीले मान सम्मान तथा इज्जत प्रतिष्ठामा पनि वृद्धि भएर जानेछ। आजको दिन पदीय दायित्व बढ्ने तथा निर्णय क्षमतामा वृद्धि भएर जानेछ। साङ्गीतिक माहौलमा जमघट भई मिष्टान्न भोजन ग्रहण गर्ने अवसर पनि यहाँलाई मिल्नेछ। आज विद्या तथा प्रतिस्पर्धामा प्रतिस्पर्धीहरूलाई चुनौती दिँदै आफ्नो पक्षमा नतिजा निकाल्न सक्नुहुनेछ। आमा तथा आमा सरका मानिसबाट आर्थिक सहयोग यहाँलाई प्राप्त होला। 4 र 5 शुभ अङ्क, शुभ दिशा पूर्व, कफी रङ शुभ रङ। कार्यसिद्धिका लागि ओम लम्बोदराय नमः मन्त्रको जप गर्न हजुरलाई राम्रो हुनेछ। अब पालो धनुराशिको।
धनुराशि लेखन कलाको माध्यमबाट आफ्नो ओजिलो भनाइहरू जनमानसमा पुर्याउन सक्नुहुनेछ। जनसम्पर्क बढ्ने तथा दाजुभाइ छरछिमेकबाट काममा सहयोग पाइने हुनाले मन आनन्दित रहला। रमाइलो तथा महत्वपूर्ण यात्राको तय हुनेछ। वाद विवाद तथा मुद्दा मामिलामा तपाईँकै जित हुनेछ। अदालत तथा न्यायालयबाट हुने न्यायिक निर्णयहरू तपाईँकै पक्षमा हुनेछन्। पराक्रम बढेर जाने हुनाले साहसिलो काम गर्ने जाँगर आउनेछ। विद्या तथा प्रतिस्पर्धामा प्रतिस्पर्धीहरूलाई हराई नतिजा आफ्नै पक्षमा ल्याउन सकिनेछ। उद्योगमा लगानी बढाई आम्दानीका स्रोतहरू फराकिलो बनाउन सकिनेछ। 6 र 9 शुभ अङ्क, शुभ दिशा उत्तर, निलो रङ शुभ रङ। कार्यसिद्धिका लागि ओम शशिशेखराय नमः मन्त्रको जप गर्नुहोस्, हजुरलाई राम्रो हुनेछ। मकर राशि अबको क्रममा आफन्तजन तथा कुटुम्बहरू तपाईँको स्वार्थी व्यवहारले टाढिन सक्छन्। पढाइ लेखाइमा सफलता प्राप्त गर्न निकै मेहनत गर्नुपर्नेछ। बोल्दा ध्यान दिनुहोला। खरो बोली बोल्दा काम बिग्रन तथा बोलीको प्रभाव घट्न सक्छ। तयारी बिना नै गरिने प्रस्तुतिले कार्यक्षेत्रमा तपाईँको खरो आलोचना हुने हुनाले अध्ययन बढाउन जरुरी देखिन्छ। आजको दिन व्यापार व्यवसायमा प्रशस्त समय खर्चदा पनि सोचे जस्तो नाफा कमाउन मुस्किल पर्नेछ। माया प्रेम तथा पतिपत्नी बीचको सम्बन्धमा सामान्य खटपट हुन सक्छ। सभा समारोहमा सहभागी भई मिष्टान्न भोजन ग्रहण गर्ने अवसर प्राप्त भए पनि स्वास्थ्यमा सामान्य समस्या आउने हुनाले ध्यान दिनुहोला। 1 र 4 शुभ अङ्क, शुभ दिशा पूर्व, निलो रङ शुभ रङ। कार्यसिद्धिका लागि ओम सदा शिवाय नमः मन्त्रको जप गर्नुहोस्, हजुरलाई राम्रो हुनेछ आजको दिन। अब कुम्भ राशि अध्ययन तथा अनुसन्धानको क्षेत्रमा ठूलो प्रगति गर्न सकिनेछ। सबैतिरबाट तपाईँको काममा सहयोग हुनेछ। आफ्नो सृजना अरूले मन पराइदिनाले मन प्रसन्न रहनेछ। आजको दिन पारिवारिक माहौलमा दिन बित्ने हुँदा मन प्रसन्न रहनुका साथै परिवारका सदस्यहरू खुसी हुनेछन्। व्यापार व्यवसायमा लगानी बढाई प्रशस्त आम्दानी बढाउन सकिनेछ। नयाँ नयाँ प्रेम प्रस्ताव आउने तथा माया प्रेममा आफ्नो मायालुलाई आफ्नै आँखाको वरिपरि देख्न पाउँदा मन खुसी हुनेछ। राजनीति तथा सभा समारोहमा जमघट भई स्वादिष्ट भोजन ग्रहण गर्ने अवसर प्राप्त हुनेछ भने समाजमा मान सम्मान तथा इज्जत प्रतिष्ठा बढेर जानेछ। 7 र 3 शुभ अङ्क, शुभ दिशा पूर्व, कालो रङ शुभ रङ। कार्यसिद्धिका लागि ओम सितिकण्ठाय नमः मन्त्रको जप गर्नुहोस्, हजुरलाई राम्रो हुनेछ। अबको क्रममा अन्तिम राशि मीन राशि। विदेशबाट आयात हुने सामानको व्यापार व्यवसायबाट प्रशस्त नाफा कमाउन सक्नुहुनेछ। वैदेशिक यात्रा तथा यात्रासँग सम्बन्धित कामहरू आज हुनेछन्। स्वास्थ्य सम्बन्धी सामान्य समस्याले सताउने हुँदा यहाँले खानपानमा अलिकति विचार गर्नुहोला। पढाइ लेखाइमा राम्रो नतिजा ल्याउन प्रशस्त समय खर्चिनु पर्नेछ। काम गर्दा ख्याल गर्नुहोला। मान सम्मान तथा प्रतिष्ठामा दाग लाग्न सक्छ। सुधारात्मक कार्यमा खर्च बढ्नेछ। अनावश्यक ठाउँमा बल तथा बुद्धि प्रयोग हुनेछ। सुरक्षा चुनौती बढेर जानेछ। मायामा खटपट हुने हुनाले माया प्रेम गर्ने जोडीहरू आजको दिन नभेट्दा नै राम्रो हुनेछ। 1 र 3 शुभ अङ्क, शुभ दिशा दक्षिण, निलो रङ शुभ रङ। कार्यसिद्धिका लागि ओम वासुदेवाय नमः मन्त्रको जप गर्नुहोला, हजुरको लागि राम्रो हुनेछ। राशिफलको संकेत र सम्भावना सकिसकेको छ। राशिले जे जस्तो संकेत र सम्भावना बोकेर ल्याए पनि कार्य गर्न नछोड्नुहोस्। काहीँ बाटोमा केही कार्यक्रम हुँदैछ, नाच्ने कार्यक्रम हुँदैछ, कसैले गाउँदैछ, दिल खोलेर नाचिदिनुहोस्। काहीँ तपाईँलाई गाउने अवसर प्राप्त भयो, जानी नजानी गुनगुनाइदिनुहोस्। जीवनमा यति हाँस्नुहोस्, हाँसेर तपाईँ अगाडि बढ्नुहोस्, नरोकिनुहोस् जीवनका गन्तव्यहरूमा। खुसी त्यहीँबाट प्राप्त हुन्छ। घरमै हुनुहुन्छ, आफ्नो श्रीमती छोराछोरीसँग हुनुहुन्छ, हप्तामा एक दिन काहीँ बाहिर खाना खान लिएर जानुहोस् परिवारलाई। कमाइन्छ नि होइन, अलिकति खर्च हुन्छ, बाँडेर खाने बानीको विकास गर्नुहोस्। देश यस्तै हो होइन? तृप्त हुनुहोस् आफू। जो स्वयं तृप्त छैन उसले अरूलाई कसरी तृप्त गर्न सक्छ? सुतेको मनुष्यले अरूलाई कसरी जगाउन सक्छ? निदाउनु भएको छ, निदाएको मान्छेलाई जगाउन सकिन्छ, निदाए जस्तो गरेको मान्छेलाई जगाउन सकिँदैन। भोको मान्छेले अरूको भोक मेटाउन सक्दैन जस्तो लाग्छ मलाई। सरी, चिसो बढेपछि घाँटी एकदम प्रब्लम हुन्छ। म जान्छु, अब धेरै बोल्न थाल्यो भने तातो पानी चाहिन्छ मलाई है। यहाँहरू सम्पूर्णलाई धन्यवाद। कार्यक्रम मनपर्छ भने लाइक तथा सेयर गरिदिनु होला यहाँले, र सल्लाह तथा सुझावको लागि यहाँले प्रतिक्रिया लेख्नुहोला। ओएस नेपालको सम्पूर्ण परिवारसहित आजको लागि प्रजिता बिदा चाहन्छु। नमस्ते, शुभ दिन।